आयुष सिंह ठकुरी भाइ, सक्छौ भने आमालाई सँगै राख्ने कोसिस गर, सक्दैनौ भने पनि यसरी आमालाई रुवाउने काम नगर। आमाको यति बेला न माइती छ न श्रीमान छ, एउटा विधवा आमालाई भएको एउटा छोरो पनि टाढिँदैछ। यसरी आमालाई एक्लो बनाएर दिन रात रुवाउने काम नगर। सक्छौ आमालाई सँगै राख्ने कोसिस गर, सक्दैनौ भने पनि यो समाजमा आमालाई इज्जत र सम्मानका साथ बाँच्न सक्ने वातावरण सिर्जना गराइदेऊ। आज तिमीहरूको कारणले आमाले दिन रात टर्चर पाइरहेको छ, गाली बेइज्जती खाइरहेको छ। तिमीलाई माया गर्ने फ्यान फलोइङ सपोर्टरहरूले दिनरात आमालाई रन्डी भालु बेस्या भनिरहेको छ। एउटा छोराले आमाको गाली बेइज्जती, आमालाई रन्डी भालु बेस्या भनेको कसरी टुलु टुलु हेरेर बस्न सक्छ? मुख दर्शक बनेर छोराले हेरेर बस्न मिल्दैन। आमाको इज्जतको लागि, आमाको मायाको लागि एउटा छोराको कर्तव्य हो। एउटा टुरो छोरा, बाउपछिको घर धान्ने छोरा हौ तिमी। घर मिलाउने कसरी, जिम्मेवारी पुरा गर्ने कसरी, त्यो तिम्रो हातमा छ क्या। तिमीसँग पैसा छ, फ्यान फलोइङ छ, सपोर्टर छ, घर छ, बुढी छ, सबै छ, तर तिमीसँग आमा छैन यति बेला। आमाको जिउँदो हुँदैमा कदर गर। भोलि आमा मरेर गएपछि आमाको नाममा करोडौँ लाखौँ सहयोग गर्छु भने पनि त्यसको औचित्य हुँदैन क्या। एउटा छोराले आमाको यत्रो गाली बेइज्जती भइरहेको छ, त्यो हेरेर बस्न मिल्दैन क्या। आमा गलत नै किन नहोस्, आमा तिम्रो जन्म दिने आमा नै हो क्या। जसरी तिमी सानो हुँदा तिमीले गरेका गल्तीहरू, कमजोरीहरू आमाले आफ्नो बच्चाले गरेको गल्ती कमजोरी जसरी लुकाउँछ, झाकछोप गर्छ नि, ठुलो भइसकेपछि आमाको गल्ती कमजोरीहरूलाई सोसल मिडियामा।